दिन तपाईँ बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ होइन, यसो हेर्नु भएको मान्छेहरू सबै आफ्नो धुनमा छन्, तपाईँले चाहिँ त्यहाँनिर 5 रुपियाँ पैसा देख्नुभयो है, एकदम राम्रो छ, कर्कटेको नोट छ 5 रुपियाँ। अब तपाईँ आफ्नो काममा हिँडिरहनु भएको छ, अब त्यो काम छोडिदिएर पहिला पैसा टिप्नुहुन्छ कि या टिप्नुहुन्न कि या केही भन्नुहुन्छ, के गर्नुहुन्छ त्यो सिचुएसनमा?
त्यसमा 10 रुपियाँ थपिदिन्छु नि म। 5 रुपियाँ त के टिप्नु हो?
भएमा भएको पैसा नटिप्ने?
कहाँ टिपिन्छ त? 5 रुपियाँमा लोदर गएको नि।
त्यस्तो
लाख भेटिन्थ्यो कि? अब 5मै 500
त्यस्तो राम्रो, त्यस्तो देख्दै कस्तो कर्कटेको नोट छ 5 रुपियाँ भने 5 5 मिलेरै लाख बन्ने होइन त?
होइन नि, के थाहा लाख भेटिन्थ्यो कि? 5मै अड्कियो नि त, बरु 10 थपिदिने।
भनेपछि 10 रुपियाँ थप्दै हिँड्नुहुन्छ?
हजुर, साँच्चीकै साँच्चीकै थपिदिन्छु म।
साँच्चीकै थपिदिनुहुन्छ? Okay, thank you so much हजुरको विचारको लागि।
Thank you.
अब पैसा त मैले देखेँ भने म टिपिहाल्छु, किन वरपर हेर्छु, कसैको छैन कोही छैन भने म टिपेर गोजीमा हाल्छु।
वरिपर मान्छेले हेरिरहेछन्, यसले के गर्दो रहेछ भनेर हेरिरहेछन् भने चाहिँ
त हेरिरहेछन् भने हेरिरहन दिन्छु, तर त्यो पैसा अब मेरो हो भन्दै आयो भने म दिन्छु, नभए म गोजीतिर हाल्छु।
नत्र भने टिप्ने गोजीमा हाल्ने हिँड्यो
गोजीमा हाल्ने हिँडिहाल्ने आफ्नो काममा।
भनेपछि अब त्यो 5 रुपियाँ पैसा त हो, के टिपिराख्नु, आफ्नै काममा जान्छु भनेर हिँड्नुहुन्न।
होइन, त्यो पैसालाई चाहिँ के अरे त्यसरी फ्याँक्न म दिन्न, किनभने त्यो सरकार पैसा हो, म त्यसैलाई चाहिँ सदुपयोग गर्छु।
सदुपयोग गर्नुहुन्छ, पब्लिक भएपछि सरकारकै भइहाल्यो।
सरकारकै भएको त्यसलाई सदुपयोग गर्छु।
हस्, धन्यवाद हजुरको विचारको लागि।
हस्।
म यसो मान्छेहरू हेर्छु अनि टिपेर त्यो मान्छे रहेछ भने मान्छेहरूलाई दिन्छु, सोध्छु।
अनि कसलाई दिनुहुन्छ त? अरूको पैसै होइन होला, कुन चाहिँले खसाल्ने मान्छे त गइसक्यो।
अनि मान्छे रहेछ भने सोध्यो भने दिन्छु, सोधेन भने के गर्नु, राख्ने।
5 रुपियाँ पनि हो, यो 5 रुपियाँ कसको भनेर सोधेर बस्नुहुन्छ त?
नजिकैको मान्छेले देखिरहेको हुन्छ, तिनीहरूलाई सोध्नु पऱ्यो नि त, सोध्न त।
तिनीहरूले यसो टिप्दाखेरि कसैले देख्यो भने चाहिँ सोध्ने,
होइन, नदेखे पनि सोध्न चाहिँ मान्छेहरू हुन्छ नि त, कसैको बच्चा।
नजिक
हजुर, बच्चा छ भने बच्चाहरूले खसाएर आउनु सक्छ, त्यो दिने नि,
भनेपछि पहिला सोध्ने दिने, अनि यदि होइन रहेछ भने चाहिँ लिएर जाने, फेरि फेरि त्यही खसालिदिनु त होइन?
लाने। होइन, किन सोध्नु, दुरुपयोग गर्नु र त्यसलाई।
होइन। ओके, हस्, धन्यवाद हजुरको विचारको लागि।
धन्यवाद।
आजको टपिक तपाईँलाई थाहा छँदैछ, उहाँलाई चाहिँ थाहा छैन, अन the spot सोध्छु म है। हेलो, नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, दीपक विष्ट।
ओके दिपकजी, सो तपाईँलाई एउटा क्वेसन चाहिँ के छ भन्दाखेरि होइन, तपाईँ बाटोमा हिँड्दै हुनुहुन्थ्यो, अलिक पर पुग्नुभयो, एकदम चोक छ है, सबै मान्छेहरू एकदम भिडभाड छ, ठ्याक्कै त्यही बेलामा यसो हेरेको त भुइँमा हेरेको त 5 रुपियाँको नोट छ बा। अब तपाईँ त्यो पैसा टिप्नुहुन्छ टिप्नुहुन्न या के गरेर हिँड्नुहुन्छ ठ्याक्कै त्यतिखेर?
अब त्यो कसैको खसेको देखेमा ए तपाईँको खस्यो भनेर दिइन्छ, होइन भने त अब त्यो 5 रुपियाँ होस्, 1000 रुपियाँ होस्, जति होस् टिपेर बगलीमा हालिन्छ।
टिप्नु नै हुन्छ। फेरि कसैले कस्तो मान्छे रहेछ हेर 5 रुपियाँ पैसा पनि टिप्न थालेछ भन्यो भने
हजुर, हेर्नुहोस्, 1 रुपियाँले गर्दाखेरि कत्रो समस्या हुन्छ। पैसा भनेको पैसै हो, चाहे 5 पैसा होस्, चाहे 5 रुपियाँ होस्, चाहे 500 लाख रुपियाँ होस्, होइन। अब कसैको चोर्नु हुँदैन, ठग्नु हुँदैन, ढाँट्नु हुँदैन। बाटोमा खसेको, बाटोमा बस्ने राखेका मादल जसले पनि बजाउँछ भने जस्तो खसेको कुरा आफ्नो आँखाले सो समयमै देखियो भने ल तपाईँको भनेर देखाउने अब त्यो मेरो धर्म हो है, कर्तव्य हो। होइन भने अब त्यो कसको कसको हो भने टिपेर राख्नु मेरो अधिकारको कुरा हो त्यो।
त्यो कसैको झरेको देखेन भने चाहिँ टिपेर राख्नुहुन्छ।
हजुर हजुर हजुर, त्यो नियम कानुनले नै दिने कुरा हो त्यो है।
हजुर, हस्, धन्यवाद हजुरको विचारको लागि।
हस् हस् हस्, हजुरलाई पनि धन्यवाद।
वेल, अन the स्पोटमा हामी चाहिँ आज चाहिँ पसलमा आएका छौँ होइन। सो अब खाजाको मिठो मिठो बास्ना सँगसँगै उहाँसँग पनि केही कुराकानी गरिहालौँ। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, रिता प्याकुरेल।
ओके, सो रिता चाहिँ तपाईँ पसलमा हुनुहुन्न होइन, यदि मान्यौँ होइन, कतै हिँड्दै हुनुहुन्छ, हिँड्दा हिँड्दै तपाईँले बाटोमा ठ्याक्कै यसो 5 रुपियाँ देख्नुभयो होइन, कसैको पैसा खसेको रहेछ। सो अब त्यो पैसा टिप्नुहुन्छ टिप्नुहुन्न या कसैलाई केही भनिदिनुहुन्छ या वास्तै गर्नुहुन्न, के गर्नुहुन्छ?
म पैसा कसको खस्यो भनेर टिपेर सोधेर होइन, कसैले मेरो भन्नुभयो
5 रुपियाँ पैसाको लागि तपाईँ अब कहाँ गइरहनु भएको छ, आफ्नो काम छोडेर त्यो 5 रुपियाँ पैसा टिपेर कसको पैसा भनेर बस्नुहुन्छ त?
होइन, त्यहाँतिर सोध्छु, मेरो भन्नुभयो भने मैले दिन्छु, मैले दिँदिनँ।
अनि कसैले मेरो होइन भन्यो भने या वास्तै गरेन भने
मेरो होइन भन्यो भने अब फाल्न त कहाँ फाल्नु, लिएर हिँडिन्छ।
फेरि त्यहाँ त पैसा देखे पछाडि त होइन रहेछ भने नि यो मेरो पैसा हो भन्ने मान्छे नि आउन सक्छ नि त यसरी सोद्धा त।
होइन, दिन्छु।
अर्काले यतिकै हावाभरमा मेरो हो भन्दै नि दिइदिनुहुन्छ।
अब मेरो भनेपछि त दिनु परिहाल्यो नि।
आफूले त्यत्रो दुःख गरेर झुकेर पैसा टिपेको छ, तै पनि अर्कालाई दिने हुँदैन, अर्को मान्छेलाई पनि दिइदिने
होइन, म लिँदिनँ नि त, म अरूलाई नै दिन्छु भेटाएको।
हो भनेपछि चाहिँ दिने नै।
हजुर।
On the spot. So hello,
Hi
your name?
Sujita.
Okay सुजिताजी, तपाईँलाई एउटा सिचुएसन है, तपाईँ कतै बाटोमा हिँड्दै हुनुहुन्छ नि त, अहिले पनि हिँड्दै हुनुहुन्छ होइन, सो हिँड्दा हिँड्दै यसो हेर्नुभयो, भिडमा हुनुहुन्छ होइन, तपाईँले त्यहाँनिर 5 रुपियाँ देख्नुभयो होइन, एकदम राम्रो नोट छ, नयाँ नोट छ, 5 रुपियाँ देख्नुभयो। सो त्यो पैसा अब तपाईँ के गर्नुहुन्छ? टिप्नुहुन्छ, टिप्नुहुन्न, वास्तै गर्नुहुन्न, के गर्नुहुन्छ अब ठ्याक्कै त्यतिखेर?
म त्यो पैसा टिपेर दान गरिदिन्छु,
दान गरिदिनुहुन्छ। अनि टिप्दाखेरि कसैले औ त्यो त मेरो पैसा हो भन्यो भने त्यसको पैसै हुँदैन, त्यसले यत्तिकै भनेर हुन्छ नि।
त्यो मान्छेलाई रिटर्न गरिदिन्छु। अब त्यो त मान्छे सबै मान्छे त्यस्तै हुँदैन नि त, मान्छे हेरी हेरी हुन्छ।
टिप्न चाहिँ टिप्नुहुन्छ, यत्तिकै छोड्नुहुन्न।
उसको रहेछ भने रिटर्न गरिदिन्छु, नभए छोडिदिन्छु, के गर्नु त।
नभए चाहिँ अनि तर त्यो पैसा नटिपी चाहिँ हिँड्नुहुन्न, टिप्नु नै हुन्छ।
सकेसम्म अरूलाई दिएको राम्रो नि त, बाटोमा त्यत्तिकै हुँदा। अब इनकेस यहाँ आजकलको कन्डिसनमा धेरै पोर देख्छौँ नि त हामी, अब तिनीहरूले दियो भने एटलिस्ट केही खालान्, त्यो हिसाबले।
सो भनेपछि त्यो पैसा टिपेर बरु अरू टिपेर आफू राख्नुहुन्न, अरूलाई दिनुहुन्छ।
हजुर।
ओके, हस्, thank you हजुरको विचारको लागि। Thank you.
I think well.
Well, on the spot कुराकानीको लागि हामी यहाँ आएका छौँ। हेलो, नमस्कार, यहाँको शुभ नाम?
हेलो, नमस्ते, सुधा पन्त।
यहाँको?
मेरो भावना श्रेष्ठ।
ओके, सो के गर्दै हुनुहुन्छ, के गर्नु लाग्नु भएको?
ए, हामी त चटपटे खाने यसो 10।
चटपटे खानु लाग्नु भएको। ओके, सो तपाईँलाई एकैछिन मैले भुल्याएँ है त।
ओके,
तपाईँलाई एउटा सिचुएसन होइन, तपाईँ कतै बाटोमा हिँड्दै हुनुहुन्छ होइन, बाटोमा हिँड्दै गर्दाखेरि तपाईँले यसो हेरेको, अब ग्रुप थियो, सबै भिडभाड थियो मान्छेहरू, तल हेरेको 5 रुपियाँ पैसा रहेछ त्यहाँनिर होइन, भुइँमा खसेको पैसा रहेछ। सो अब तपाईँ के गर्नुहुन्छ? झट्ट देख्नुभयो, वास्तै गर्नुहुन्न, टिप्नुहुन्छ, के गर्नुहुन्छ, के गर्नुहुन्छ तपाईँ अब?
ल हजुरहरूको कसको चाहिँ पैसा खसेको रहेछ यहाँनिर हेरिस् त भनेर हामी चाहिँ त्यो ग्रुपको मान्छेहरूलाई भनिदिन्छौँ। अनि
अब त्यो बाटोमा ग्रुपमा कसको कसको नि 5 रुपियाँ पैसा मेरो हो भन्न नआउन पनि त सक्छ नि।
होइन, भए पनि भन्ला नि त कसको खसेको छ, ल मेरो खसेको त जस्ट भनिदिन नि सक्छ नि कसैले। अब त्यो पनि हुन्छ नि त, कसैलाई त हामीलाई पनि 5 रुपियाँ थोरै होला, उनीहरूलाई त त्यो इम्पोर्टेन्ट पनि धेरै हुन।
होइन, हाम्रो लागि पनि धेरै नै हो 5 रुपियाँ भनेपछि तपाईँ आफू चाहिँ टिप्नुहुन्न?
ए त्यो त हुन्न होला सायद।
टिप्नुहुन्न? के भयो त? कसैको पैसा होइन, 5 रुपियाँ छ, बाटोमा छ, कोही न कोहीले त टिपि नै हाल्छ, आफूले टिप्दा हुँदैन र?
होइन, भयो भने देखाइदिने जस्ट यहाँ चाहिँ खसा रहेछ है भनेर देखाइदिने, इन्फर्म चाहिँ दिने, त्यो नै हो।
पैसा छ भनेर भनिदिने। यत्तिकै देख्यो नदेखे नदेखाएको जस्तो चाहिँ नहिँड्ने।
भए पनि कसैको लागि त 5 रुपियाँ पनि ठुलो हुनसक्छ नि होइन। 5 रुपियाँ 5 रुपियाँ 1 रुपियाँ 2 रुपियाँ गरे त जस्ट ठुलो हुने हो कि होइन भन्नु न।
हो पक्कै पनि।
त्यही भएर चाहिँ म
भने चाहिँ अरूलाई चाहिँ देखाइदिनुहुन्छ, तपाईँ पनि त्यही गर्ने हो।
त्यही हो।
हस्, thank you कुराकानीको लागि।
Okay, thank you, welcome.
चटपटे खाँदै बस्नु होला है त, bye. On the spot कुराकानी हामी गर्ने रहेका छौँ। सो अन the स्पोटको लागि एकजना मान्छे, ह्यान्डसम मान्छे मैले देखिरहेको छु, उहाँसँग कुरा गर्छु। हेलो, नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
हेलो, नमस्कार। मेरो नाम विपिन भण्डारी।
ओके विपिनजी, सो तपाईँलाई अन the spot एउटा म क्वेसन सोध्छु, तपाईँ अन the spot answer दिनुहोस् है त।
अब स्पोर्टमै छौँ, स्पोर्टमै एन्सर दिनु पर्ला नि।
ओके, सो तपाईँ स्पोटमा यसै गरी हिँड्दै हुनुहुन्थ्यो होइन, हिँड्दा हिँड्दै यसो हेरेको कस्तो राम्रो 5 रुपियाँको नोट देख्नुभयो है, यसो हेर्नुभयो यताउति हेरेको कसैले त्यो पैसा देखेकै छैन क्या। अब तपाईँ टिप्नुहुन्छ कि या के गर्नुहुन्छ?
म टिप्दिनँ, 5 रुपियाँ चाहिँ म टिप्दिनँ।
किन नटिप्ने? पैसा भनेको पैसा 5 5 गरेर 5000 करोड हुने होइन र?
अब हुन त हो होइन, तर 5 रुपियाँको अहिले भ्यालु एकदमै कम छ क्या। 5
यस्तो राम्रो छ नोट हेर्दै टिपुन टिपुम लाग्ने छ, नटिप्ने?
नयाँ छ भने चाहिँ टिप्छु होला, नयाँ छ भने टिप्छु।
नयाँ छ। अनि अरू मान्छेले त हेरे यसले त 5 रुपियाँ पैसा टिपेछ भने हाँस्यो भने नि,
हाँस्यो भने हाँस्दै गर्छन्, के गर्नु,
अनि टिप्ने, अनि यताउति कतै नहेर्ने हो,
कतै नहेर्ने, टिप्ने नि।
टिपेर भागिहाल्ने हो।
राम्रो नयाँ नोट छ भने म स्योरली टिप्छु होइन, पुरानो नोट छ भने म 5 रुपियाँ चाहिँ टिप्दिनँ।
पुरानो छ भने चाहिँ 100 पनि नटिप्ने हो क्या?
100 त टिपिहाल्छ नि यार,
5 रुपियाँ चाहिँ नयाँ छ भने टिप्ने, न त नटिप्ने।
रुपियाँ चाहिँ नयाँ छ भने टिप्छु।
हस्, thank you हजुरको विचारको लागि।
Thank you so much तपाईँलाई पनि।
हजुर नमस्कार छ हजुर यहाँलाई।
यहाँको शुभ नाम?
मेरो नाम नरेन्द्र बहादुर थापा।
सो हजुरलाई एउटा सानो सिचुएसन दिन्छु, क्वेसन भन्छु होइन, के गर्नुहुन्छ हजुरको विचार राखिदिनु है त।
हजुर भन्नुहोस् न।
हजुर ठ्याक्कै बाटोमा हिँड्दै हुनुहुन्थ्यो होइन, जस्तै आजै भयो कतै हिँड्दा हिँड्दै बाटोमा हिँड्दाखेरि यसो हेरेको एउटा कस्तो नयाँ 5 रुपियाँको नोट तपाईँले देख्नुभयो होइन, बाटोमा ठ्याक्कै देख्नुभयो। अब यसो हेरेको कसैले त्यो नोटलाई हेरेको जस्तो लागेन होइन, अब त्यो टिप्नुहुन्छ टिप्नुहुन्न या केही गर्नुहुन्छ, के गर्नुहुन्छ त्यो पैसा देख्ने बित्तिकै हजुरले फर्स्टमा?
होइन, म त टिप्दिनँ।
टिप्नुहुन्न? 5 टिप्नुहुन्छ कि हुँदैन?
होइन, टिप्न त हुन्छ होला, तर म टिप्दिनँ।
किन टिप्नुहुन्न? पैसा त पैसा हो, आखिर फ्रीमा पाएको छ, 5 रुपियाँ पैसा भए पनि। अब
खेर त जान्छ, अर्थात् जसले भयो भने टिप्ने त हो, तैपनि अब 5 रुपियाँ पैसा अब टिप्नु कसरी टिप्नु, अब कसैले खसाएको हुनसक्छ होइन। अब मलाई चाहिँ टिप्नु मन लाग्दैन त्यस्तो।
खसाएकै रहेछ यो मेरो पैसा हो भने त दिँदा भयो नि, के भयो र? यदि होइन रहेछ भने त आफू आफैलाई हुन्छ, अलिअलि गरेर पैसा भएर धेरै हुने हो।
5 होइन, म 50,000 भयो भने भुइँमा राखेको म त्यस्तो मतलब गर्दिनँ। हेर्नुहोस्, मलाई त्यस्तो लालच लाग्दैन।
टिप्यो भने के हुन्छ र?
खोइ टिप्दा त के हुने र त्यो होइन, अब त्यो त्यही पनि अब जसले भए पनि टिप्छन् टिप्न त, तर मेरो विचारमा चाहिँ म टिपिहाल्नु मन लाग्दैन।
तपाईँ चाहिँ टिप्नुहुन्न?
हजुर, टिप्दिनँ म।
पचासौँ हजारै भयो नि नटिप्ने।
नटिप्ने।
हस्, thank you हजुरको विचारको लागि।